ल, अबको यो भिडियोमा हामी पढ्छौँ कल्चर मिडियाको बारे। सो सबभन्दा पहिला कल्चर मिडियामा दुईवटा वर्ड छ, एउटा कल्चर, अर्को मिडिया है। सो पहिलो वर्ड छ के छ? कल्चर, होइन? अब कल्चर भनेको के हो त? कल्चर भनेको तपाईँले के हुन्छ त? आर्टिफिसियल कल्टिभेसन वा growing of bacteria in the lab. So यसको मिनिङ के हो त? आर्टिफिसियली, होइन, ग्रोइङ ओर कल्टिभेटिङ, होइन, ब्याक्टेरिया इन ल्याब, होइन, is known as culture. यानि कि तपाईँले आर्टिफिसियली ब्याक्टेरियालाई ल्याबमा ग्रो गराउनु भयो भने, होइन, त्यसलाई तपाईँले ग्रोथ गराउनु भयो भने त्यसलाई हामी के भन्छौँ? कल्चर। अब त्यो कल्चर गराउनको लागि जुन एउटा मिडियम चाहिन्छ, जुन एउटा इन्भाइरोमेन्ट चाहिन्छ, त्यो इन्भाइरोमेन्टलाई हामी मिडिया भन्छौँ। सो मिडियाको मिनिङ के हुन्छ त? सो मिडिया भनेको के हो त, होइन? So media is a medium, होइन, ओर हामीले भन्न सक्छौँ इन्भाइरोमेन्ट, होइन, इन्भाइरोमेन्ट which consist of, त्यसमा के के पर्दो रहेछ त? कन्सिस्ट अफ फुड, होइन, फुडहरू हुन्छ that is required for growth of bacteria, growth of organism है। सो के मैले भने त, हेर्नुहोस्, आर्टिफिसियली ग्रो गराउनु भनेको कल्चर हो, तर त्यो गराउनको लागि, ग्रो गराउनको लागि जुन मिडियम चाहिन्छ, जुन इन्भाइरोमेन्ट चाहिन्छ, त्यो इन्भाइरोमेन्टमा खानाहरू हुन्छ, त्यो इन्भाइरोमेन्ट भनेको के हो त? मिडियम हो है। सो दुवैलाई एज अ होलमा के भन्छ त? Culture medium. So इक्जाममा कल्चर मिडियम सोध्यो भने के हुन्छ? कल्चर मिडिया। अब कल्चर भनेको बुझ्यो, मिडिया भनेको बुझ्यो। सो एज अ होलमा सिङ्गली बुझ्दाखेरि के बुझ्ने त? सो कल्चर मिडिया भनेको, culture media means artificially growing of organism in lab by giving proper, होइन, culture media means artificially growing of organism in lab, ल्याबमा artificially media अर्ग्यानिजमलाई grow गराउने by giving the proper environment, proper environment, होइन, र फुड दिएर जुन ल्याबमा हामी ग्रो गराउँछौँ, त्यो पुरै प्रोसेसलाई हामी के भन्छौँ त? कल्चर मिडिया भन्छौँ। के भन्छौँ त? कल्चर मिडिया भन्छौँ। अब चाहिँ कुनै पनि हामीले कल्चर मिडियामा कुनै पनि ब्याक्टेरियाले कल्चर गराउनको लागि त्यो मिडियममा के के हुनुपर्छ त है, त्यो मिडियममा के के हुनुपर्छ त, होइन? र त्यो मिडियममा के हुनुपर्छ? सबभन्दा पहिला पानी हुनुपर्छ। के हुनुपर्छ? पानी हुनुपर्छ है। त्यसपछि त्यो मिडियममा है, होइन, पानी हुनुपर्छ। अनि त्यसपछि त्यो मिडियममा तपाईँले इलेक्ट्रोलाइट्स हुनुपर्छ। के हुनुपर्छ त? इलेक्ट्रोलाइट्स हुनुपर्छ। इलेक्ट्रोलाइट्स भनेको जस्तो अब तपाईँले सोडियम क्लोराइड हुनु पर्यो या पोटासियम क्लोराइड हुनु पर्यो, यस्तो इलेक्ट्रोलाइट्सहरू हुनु पर्यो। त्यसपछि त्यो मिडियममा ब्याक्टेरियाले ग्रो गराउनको लागि पेप्टोन हुनु पर्यो। के हुनु पर्यो? पेप्टोन हुनु पर्यो है। अब पेप्टोन के हो त, होइन? हेर्नुहोस्, ब्याक्टेरियालाई पनि पानी चाहियो, ब्याक्टेरियालाई पनि नुनहरू चाहियो है। त्यसपछि ब्याक्टेरियालाई के चाहियो? पेप्टोन चाहियो। पेप्टोन भनेको हामीले चाहिँ यो एनिमल र भेजिटेबलबाट पाउने एउटा प्रोटिन हो, होइन? So animal and vegetables after enzymatic action, vegetable proteins after enzymatic action, यानि तपाईँले एनिमलको प्रोटिन वा भेजिटेबलको प्रोटिन, होइन, एनिमलबाट पाउने प्रोटिन्स वा भेजिटेबलबाट पाउने प्रोटिन्सहरू, त्यस्तो प्रोटिनहरूमा जब हामीले इन्जाइमेटिक एक्सन भइसक्छ, जब कुनै पनि इन्जाइमेटिक एक्सन भइसक्छ, त्यसपछि जुन प्रोडक्ट अब्टेन हुन्छ, so the product obtained is known as peptone. So त्यो पेप्टोन भनेको के हो त? त्यो भनेको जुन प्रोटिनहरू हुन्छ, त्यो प्रोटिन जुन एनिमलमा पाइने प्रोटिन वा भेजिटेबलमा पाइने प्रोटिन, त्यो प्रोटिनहरूमा जब इन्जाइमले अलिअलि काम गरिहाल्छ, प्रोटिनलाई अलिअलि तोडिहाल्छ, त्यसपछि त्यो अलिअलि तोडेको जुन प्रोडक्ट हुन्छ त्यसलाई हामी के भन्छौँ अरे? पेप्टोन भन्छौँ। के भन्छ अरे? पेप्टोन भन्छ है। Very important question. अब पेप्टोन भनेको के केबाट अब्टेन, पहिला अर्को कुरा के बुझ्नु पर्यो, पेप्टोन के हुन्छ त? वाटर सोलुबल हुन्छ। के हुन्छ? वाटर सोलुबल हुन्छ है। अर्को कुरा के बुझ्नु पर्यो त, पेप्टोन जुन हुन्छ त्यो के केबाट अब्टेन गरिन्छ भनेपछि मिटबाट, मासुबाट पनि अब्टेन गरिन्छ है। So can be obtain from meat, होइन।
Can be obtain from meat है, मिटबाट अब्टेन गर्न सकिन्छ। अर्को कुरा चाहिँ केबाट के भनेको छ त, होइन? अब तपाईँले मिट एक्सट्र्याक्ट, यिस्ट एक्सट्र्याक्ट, त्यही भएर चाहिँ कहिलेकाहीँ मासुहरू पनि हामीले मिडियममा ब्याक्टेरियाले ग्रो गराउनको लागि मासुको टुक्राहरू है, मिट एक्सट्र्याक्ट वा यिस्ट एक्सट्र्याक्ट। यिस्ट एक्सट्र्याक्ट भनेको चाहिँ फङ्गसहरूको केही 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 फङ्गसहरूले ब्याक्टेरियाहरूलाई राम्रो ग्रो गर्न दिन्छ, होइन? ठिक छ नि? सो मासु र इस्टहरूमा के पाइन्छ त? So this meat and yeast extract contain the vitamins. यिनीहरूमा के पाइन्छ त? भिटामिन्स पाइन्छ है। के पाइन्छ त? Contains vitamin, and this vitamin is required for the growth of the, होइन, अर्ग्यानिजम। अर्ग्यानिजमको ग्रोथको लागि यो चाहिन्छ है। ठिक छ। सो के के अहिलेसम्म चाहियो? एउटा त यसरी सोच्ने, मासु बनाउन मलाई के के चाहियो त? एउटा मासु चाहियो। मासु बनेपछि मैले मासुमा पानी पनि हाल्नु पऱ्यो, मैले नुन पनि हाल्नु पऱ्यो है। त्यसै गरी मैले अब मासु खाएपछि मैले के पाउँछु? प्रोटिन त पाउँछु, त्यही भएर पेप्टोन चाहियो है। अनि मासुमा अब काट्दाखेरि के निस्किन्छ? ब्लड निस्किन्छ। त्यही भएर एकदम इम्पोर्टेन्ट भनेको अब चौथो पाँचौँ कम्पोनेन्ट भनेको ब्लड है। अब कति अर्ग्यानिजमलाई ब्लड चाहिरहेको हुन्छ? के चाहिरहेको हुन्छ? ब्लड। र सबभन्दा छैटौँ कम्पोनेन्ट नबिर्सिनु, अगार। के नबिर्सिनु? अगार। अगारले के गर्छ तपाईँलाई? अब मिडियमलाई, होइन, it converts agar, it converts medium into either solid, कि त सोलिडमा कन्भर्ट गरिदिन्छ ओर कि त लिक्विड। होइन, अगार हाल्ने बित्तिकै लिक्विड त कहिले हुँदैन। अगार हाल्ने कि त सोलिड हुन्छ कि त सेमी सोलिड हुन्छ है। अब तपाईँले अगारलाई धेरै मात्रामा हाल्नुभयो, होइन, यदि तपाईँले 2 to 3% मात्रामा अगारलाई हाल्नु भने त्यो मिडिया के भइदिन्छ? सोलिड मिडिया भइदिन्छ। तर तपाईँले बस जिरो पोइन्ट तपाईँले 2 to 0.3% हाल्नुभयो भने अगार, 0.2 to 0.3% हाल्नुभयो भने त्यो के हुन्छ? सेमी सोलिड हुन्छ। यिन तपाईँले के बुझ्नुभयो कि कुनै पनि मिडियमलाई सोलिड बनाउनमा अगारको ठुलो हात रहेछ है, अगारको ठुलो हात रहेछ। सो अगारले तपाईँले कुनै पनि लिक्विड मिडियमलाई सोलिड वा सेमी सोलिडमा कन्भर्ट गर्न सक्छ। अब सोलिड गर्नको लागि अगार कति पर्सेन्ट चाहियो? 2देखि 3%। सेमी सोलिड गर्नको लागि 0.2 to 3%, ठिक। अरू यदि तपाईँले लिक्विड मिडियम मात्रै चाहिन्छ भने अगार नहाल्नुहोस्, ठिक छ। सो यति सबै के भयो त तपाईँलाई? These are the components of the or the constituents of the culture media. Will understand what the classification of culture media, होइन? अब हामी के सिक्छौँ त? क्लासिफिकेसन अफ कल्चर मिडिया। कुनै पनि कल्चर मिडियालाई कसरी क्लासिफाई गर्ने त? सो एउटा त सबभन्दा पहिला हामीले कन्सिस्टेन्सीको हिसाबले क्लासिफाई गर्छौँ। के को हिसाबले? कन्सिस्टेन्सीको हिसाबले, on the basis of consistency. त यो हिसाबले कि त मिडियम सोलिड हुनसक्छ, कि त सेमी सोलिड हुनसक्छ, कि त के हुनसक्छ? लिक्विड हुनसक्छ। यति त हुन्छ, होइन? ल, यदि मिडियमलाई एक अक्सिजन चाहिरहेको छ कि चाहिरहेको छैन? यदि अक्सिजन चाहेपछि मात्रै ग्रो गर्छ अर्ग्यानिजम, त्यसलाई हामी के भन्छौँ? एरोबिक मिडियम। एरोबिक मिडियम भनेको अक्सिजन चाहिरहेछ, होइन? र अर्को हुन्छ एनारोबिक। के अरे? एनारोबिक भनेको के हो? एनारोबिक भनेको बिना अक्सिजनको नै उनीहरू ग्रो गर्छ। अर्को भनेको तपाईँले के के मिडिया हुन्छ? एउटा सिम्पल मिडिया हुन्छ। के हुन्छ? Simple media. अर्को भनेको तपाईँले हुन्छ स्पेसल मिडिया। के अरे? Special media. अब स्पेसल मिडियाभित्र तपाईँले जान्नुपर्छ इनरिच्ड। के त? इनरिच्ड। अर्को हुन्छ इनरिचमेन्ट। अर्को के हुन्छ? इनरिचमेन्ट। अर्को तपाईँले जान्नुपर्छ सेलेक्टिभ। अर्को जान्नुपर्छ तपाईँले डिफरेन्सियल। अर्को जान्नुपर्छ तपाईँले ट्रान्सपोर्ट है, ठिक छ। अर्को इन्डिकेटर, ठिक छ। सो यो नामहरू रट्ने, ठिक छ नि? नामहरू रट्ने, के गर्ने? नाम रट्ने, ठिक छ नि? त के के भयो? Enriched media, enrichment media, selective media, differential media, transport media, indicator media र सबभन्दा मेन सिम्पल मिडिया, ठिक छ। सो हामीले चाहिँ मेन इम्पोर्टेन्ट भनेको सोलिड मिडिया त पढि नै हाल्यौँ, होइन? सोलिड मिडिया जुन हुन्छ तपाईँले के हुन्छ, यसमा आगार कति पर्सेन्ट हुन्छ? कति पर्सेन्ट हुन्छ आगार? भन न, किन बोलेको? एउटै कुरा कति सिकाउँ त? सोलिड मिडियामा आगार कति पर्सेन्ट हो? 2 to 3% हो, ठिक है। सेमी सोलिडमा कति हो? जल्दी बोल।
0.2% to 0.3%.
त बोला पैसा लग्यो, फटाफट बोल न।
लिक्विड मिडियामा कति हो? होबे नहीं करी अगार, नो अगार, ठिक छ। यसमा धेरै जान्नु पर्दैन, सोलिड लिक्विडमा तिमीहरूलाई धेरै जान्नु पर्दैन। र अब सबभन्दा पहिला जुन मिडिया हामी पढ्छौँ त्यो भनेको सिम्पल मिडिया हो। के मिडिया?
Simple media.
Simple media. अब सिम्पलको नामै छ सिम्पल है, सिम्पलको नाम के छ? सिम्पल। यानि यसलाई बेसिक मिडिया पनि भन्छ क्या। बेसिक मिडिया भनेको हरेक मिडियामा यति कुरा हुनैपर्छ, यानि कि यति कुरा भएन भने अर्ग्यानिजम ग्रो गर्दैन, अर्ग्यानिजम ग्रो गर्दैन। यति कुरा चाहिँ हुनै पर्यो है। अब बेसिक मिडियामा के के पाइन्छ त? सो बेसिक मिडियामा के के हुन्छ हैन? सो यो this medium हैन कन्टेन्ट्स के के मिडियमले चाहिन्छ हुन्छ त? यो मिडियामा एउटा हुन्छ वाटर, के हुन्छ? वाटर हुन्छ। त्यसपछि इलेक्ट्रोलाइट्स हुन्छ, के हुन्छ? इलेक्ट्रोलाइट्स हुन्छ। त्यसपछि पेप्टोन हुन्छ, के हुन्छ? पेप्टोन हुन्छ। अघि जस्तै वाटर, इलेक्ट्रोलाइट, पेप्टोन र एउटा एक्स्ट्रामा याद राख्ने मिट एक्सट्र्याक्ट, के हुन्छ? मिट एक्सट्र्याक्ट, यानि कि मासुको टुक्रा हुन्छ। के हुन्छ? मासुको टुक्रा। बस बेसिक मिडियममा यति मात्रै कुरा हुन्छ, अरू केही पनि हुँदैन, यति मात्रै कुरा हुन्छ। त बेसिक मिडियाको इक्जाम्पलहरू हामी लिन्छौँ है। त्यसको इक्जाम्पलहरू के हुन्छ? न्युट्रिएन्ट अगार। सोलिडमा के हुन्छ? न्युट्रिएन्ट अगार। सोलिडमा के हुन्छ? न्युट्रिएन्ट अगार। र लिक्विडमा के हुन्छ तपाईँलाई? Nutrient broth. जहिले पनि लिक्विड मिडियाले के भन्छ त? ब्रोथ भन्छ। के भन्छ? ब्रोथ भन्छ। त लिक्विडमा के हुन्छ? Nutrient broth. सोलिडमा के हुन्छ? न्युट्रिएन्ट अगार। ठिक छ। ल अब अर्को मिडिया छ तपाईँलाई स्पेसल मिडिया। के त? Special media. अब नामैले भने चाहिँ स्पेसल हो भनेपछि बेसिक मिडियाको कुरा छ नै, एक्स्ट्रामा के के कुरा स्पेसल थपिदिने है। सो बेसिक मिडियाको कुरा के त? हेर, सबभन्दा पहिला छ के? इनरिच्ड मिडिया। के मिडिया? इनरिच्ड मिडिया। के मिडिया? Enriched media. त यो इनरिच्ड मिडियामा के छ? बेसिक कम्पोनेन्ट त छ नै है, बेसिक कम्पोनेन्ट छ नै, प्लसमा के छ? In this media there is extra component. के छ त? ब्लड हुन्छ या एग हुन्छ या सिरम हुन्छ। के हुन्छ त? यो तिनवटा यसको लागि के भयो? स्पेसल मेटेरियल भयो। के भयो? स्पेसल मेटेरियल। यानि कि बेसिक कम्पोनेन्ट त हुन्छ नै, त बेसिक कम्पोनेन्ट के के हो? Water, electrolyte, peptone, meat extract त छ नै, प्लस एक्स्ट्रामा के छ? ब्लड छ, एग छ वा सिरम छ। यो तिनवटा मध्ये कुनै एउटा कुरा छ भने हामी त्यसलाई मिडियाले के भन्छौँ? Enriched media. अब यसको इक्जाम्पल के के हो त? यसको इक्जाम्पल हुन्छ ब्लड अगार। अब ब्लड हालिदियो त नाम के भइहाल्यो? ब्लड अगार। त्यही ब्लडले एकछिनसम्म हिट गरिदियो त त्यसले चक्लेटको कलर लिइहाल्छ, त त्यसलाई के भन्छ? चक्लेट अगार। बुझ्यौ? र अगार हुने बित्तिकै सोलिड मिडिया हो कि लिक्विड मिडिया हो? सोलिड मिडिया हो। ठिक छ। ल मिडिया तपाईँले के छ त? इनरिचमेन्ट मिडिया। के रे बाबु? इनरिचमेन्ट मिडिया। के रे? इनरिचमेन्ट मिडिया। हेर्नुहोस्, अब इनरिचमेन्ट मिडियाहरू प्रायः के हुन्छ त? These are liquid media. के त? These are liquid media. हेर्नुहोस्, कुन मिडियम हुन्छ रे? लिक्विड मिडियम हुन्छ है। अब यसमा के हुन्छ? यसमा हामी एउटा कुरा लिक्विडमा एक किसिमको सबस्टान्स हाल्छौँ हैन, जसले एक किसिमको ब्याक्टेरियालाई ग्रो गर्न दिन्छ, अर्को अर्को किसिमको ब्याक्टेरियालाई इन्हिबिट गरिदिन्छ। So a special substance is added in liquid medium हैन। लिक्विड मिडियममा हामीले एउटा स्पेसल सब्सटान्स एड गर्छौँ, यसले के गर्छ? Favour growth of wanted bacteria. जुन ब्याक्टेरिया हामीलाई चाहिरहेछ, वान्टेड भनेको जुन हामीलाई चाहिरहेछ त्यसको ग्रोथलाई उसले फेभर गर्छ। अनि inhibit growth of unwanted bacteria. जे हामीलाई चाहिँदैन त्यसलाई के गर्छ यसले? यो स्पेसल सब्सटान्सले के गर्छ? त्यसलाई इन्हिबिट गरिदिन्छ। यानि कि मलाई मानौ कि मलाई इकोलाई ब्याक्टेरिया चाहिन देख्न खोजेको हो त म यस्तो कुरा हाल्छु कि इकोलाईको मतलब इकोलाईलाई फेभर गर्छ कल्टिभेसन या ग्रो, र अरू ब्याक्टेरियालाई उसले बन्द गरिदिन्छ ग्रो। ठिक छ नि? त यो यस्तो कुराहरू एड गरिदियो त यो के भइहाल्यो? इनरिचमेन्ट मिडिया। ठिक छ, ओके। अब त डिफिनेसन भइहाल्यो। अब यसको इक्जाम्पल के भयो त? यसको इक्जाम्पल तपाईँलाई अब लिक्विड मिडियमहरूलाई जहिले पनि के भन्छ? ब्रोथ। के भन्छ? ब्रोथ। त यसको इक्जाम्पल भयो तपाईँलाई यसको इक्जाम्पल भयो सेलेनाइट ब्रोथ। के त? सेलेनाइट ब्रोथ। के भयो अरे? सेलेनाइट ब्रोथ एउटा इक्जाम्पल भयो हैन। अर्को इक्जाम्पल यसको के हुन्छ? Alkaline peptone water. Alkaline peptone water. ल, सो कल्चर मिडियामा हामीले के चाहिँ अब पढ्नुपर्छ भने हामीले इनरिच मिडिया र इनरिचमेन्ट मिडिया हामीले हेरिसकेको थियौँ, होइन? सो हामी अर्को मिडियामा हेर्छौँ जसलाई हामीले भन्छौँ सेलेक्टिभ मिडिया। के रे बाबु? Selective media. के मिडिया रे? Selective media. अब केलाई भन्छ सेलेक्टिभ मिडिया त? सो यो कुनै पनि सोलिड मिडियम छ। Let suppose यो मिडियम के छ त? सोलिड मिडियम छ। के मिडियम छ? Solid medium. यो सोलिड मिडियममा हामीले कुनै पनि सबस्टान्सलाई एड गर्छौँ। के गर्छौँ? कुनै पनि सबस्टान्सलाई एड गर्छौँ। सो let suppose कि मैले यो ए सबस्टान्सलाई एड गरेँ। मैले के गरेँ एड? ए सबस्टान्सलाई एड गरेँ। अब यो एलाई एड गरेपछि यसले के गर्छ? वान्टेड ब्याक्टेरियालाई, यानि जुन ब्याक्टेरिया हामीलाई चाहिरहेछ त्यो ब्याक्टेरियाको ग्रोथलाई, वान्टेड ब्याक्टेरियाको ग्रोथलाई यसले के गर्छ त? फेभर गर्छ, ग्रोथलाई हुन दिन्छ है। र अनवान्टेडलाई के गर्छ? इन्हिबिट गर्छ। अनवान्टेड ब्याक्टेरियालाई के गर्छ? इन्हिबिट गर्छ। के गर्छ? इन्हिबिट गर्छ। के गर्छ? इन्हिबिट गर्छ। So whenever a substance is added to a solid medium and if that substances causes the favor or it favors the growth of the wanted bacteria and inhibit the growth of the unwanted bacteria, such media is known as selective media. So त्यस्तो मिडिया जहाँ हामी कुनै सबस्टान्स एड गर्छौँ र एड गरेपछि वान्टेड ब्याक्टेरियालाई यसले ग्रोथ गराउँछ र अनवान्टेड ब्याक्टेरिया ग्रोथलाई के गराउँछ? इन्हिबिट गराउँछ भने त्यस्तो मिडियालाई हामीले के भन्छौँ? Selective media. के भन्छौँ? Selective media. र यसको इक्जाम्पल हो तपाईँलाई म्याकन्की आगार। कुन आगार रे? म्याकन्की आगार। के? म्याकन्की आगार। कुन आगार रे? म्याकन्की आगार। के आगार रे? म्याकन्की आगार। ठिक छ। र म्याकन्की आगार प्राय कुन ब्याक्टेरियाहरूको लागि स्पेसल हो त? ग्राम नेगेटिभको लागि। के कसको लागि? ग्राम नेगेटिभ ब्याक्टेरियाको लागि। यानि मलाई यदि ग्राम नेगेटिभ ब्याक्टेरियालाई ग्रो गराउनु छ भने, होइन, म यस्तो कुरा हाल्छु, यस्तो कुरा त्यो मिडियममा हाल्छु जसले चाहिँ ग्राम नेगेटिभलाई फेभर गर्छ तर ग्राम पोजिटिभलाई इन्हिबिट गरिदिन्छ। ठिक छ नि? त त्यस्तो इक्जाम्पल के हो? म्याकन्की आगार। त म्याकन्की आगार यसको मतलब यसले सिलेक्ट गर्यो नि त, एक किसिमको कुरालाई ग्रो गरायो, अर्को किसिमको कुरालाई के गर्यो? इन्हिबिट गर्यो। सो यसले सिलेक्सन गर्यो कि गरेन? गर्यो। सो त्यही भएर यो मिडियाको नाम के पर्यो? Selective media. यसले एउटा कुराले सिलेक्ट गरेर अर्को कुरालाई इन्हिबिट गर्यो नि त, त्यही भएर यो मिडियाको नाम के भयो? Selective media. अर्को मिडिया छ तपाईँलाई इन्डिकेटर मिडिया। के मिडिया रे? Indicator media. हेर्नुहोस्, नामैले भन्छ कि इन्डिकेटर यानि इन्डिकेट गर्छ होला, होइन? यानि के हुन्छ, when bacteria grows in medium, जब तपाईँले bacteria grows in culture media, जब तपाईँ ब्याक्टेरियालाई कल्चर मिडियामा ग्रो गराउनुहुन्छ, होइन, जब तपाईँ ब्याक्टेरियालाई कल्चर मिडियामा ग्रो गराउनुहुन्छ त्यति बेला के हुन्छ? कल्चरको कलर चेन्ज भइहाल्छ। Culture media colour change, culture मिडियाको कलर के भइदिन्छ? कलर चेन्ज भइदिन्छ। सो कल्चर मिडियाको कलर ब्याक्टेरियाको ग्रो कारणले चेन्ज भयो भने त्यस्तो मिडियमलाई हामीले के मिडियम भन्छौँ त? इन्डिकेटर मिडियम। के मिडियम भन्छौँ? So such culture media are known as indicator media. यानि कि उसले इन्डिकेट गर्यो नि त कि ब्याक्टेरिया ग्रोथ भयो कि भयो भनेर। सो त्यस्तो मिडियालाई के भन्छ हामीले? इन्डिकेटर मिडिया भन्छौँ है। सो इन्डिकेटर मिडियाको पनि इक्जाम्पल के हो? म्याकन्की आगार। यसको पनि इक्जाम्पल के हो? म्याकन्की आगार। यसको मतलब म्याकन्की आगार इन्डिकेटर मिडियम पनि हो र म्याकन्की आगार सेलेक्टिभ मिडियम पनि हो। इन्डिकेटर किन छ? किन यसले आफ्नो कलरलाई चेन्ज गरिहाल्छ, होइन? र यहाँ जुन इन्डिकेटर हुन्छ त्यो इन्डिकेटर के हुन्छ? न्युट्रल रेड। के हुन्छ? Neutral red. So हरेक मतलब इन्डिकेटरवाला मिडियामा आफ्नो आफ्नो इन्डिकेटर हुन्छ। त्यसै गरी म्याकन्की आगारको इन्डिकेटर के छ? न्युट्रल रेड। के छ? Neutral red. जब ब्याक्टेरिया ग्रो हुन्छ म्याकन्की आगारले आफ्नो कलर के गरिहाल्छ? चेन्ज गरिहाल्छ। त्यही भएर यसको नाम के हो? इन्डिकेटर मिडिया हो। अर्को मिडिया जुन हामीले पढ्छौँ त्यो भनेको डिफ्रेन्सियल मिडिया। के मिडिया? Differential media. के मिडिया रे? Differential media. हेर्नुहोस्, अब डिफ्रेन्सियल मिडिया भनेको के हो त है? सो यो डिफ्रेन्सियल मिडियामा तपाईँले केही केही यस्तो सबस्टान्स हुन्छ जसले तपाईँलाई ब्याक्टेरियालाई छुट्याउन हेल्प गर्छ। सो this media, होइन, this media contains certain substance, होइन, यस्तो सबस्टान्सहरू हुन्छ which help in, केमा हेल्प गर्छ रे? डिस्टिङ्गाइसिङ भनेको डिफरेन्स गर्नु, distinguishing different properties of bacteria.
Different properties of bacteria, होइन? ब्याक्टेरियाको डिफ्रेन्ट प्रोपर्टिजलाई छुट्याउनको लागि जुन मिडिया तपाईँलाई मिडियामा केही केही यो यस्तो हेर्नुहोस्, डिफ्रेन्सियल मिडिया यस्तो यो मिडिया हो, यस्तो कल्चर मिडिया हो जहाँ केही स्पेसल सब्सटान्सहरू हुन्छ। के हुन्छ? स्पेसल सब्सटान्स हुन्छ। यानि कि यो मिडियम छ त यो मिडियममा के हुन्छ? केही स्पेसल सब्सटान्सहरू छ र यो स्पेसल सब्सटान्सहरूले के गर्छ? ब्याक्टेरियालाई छुट्याउन हेल्प गर्छ। के गर्छ?
छुट्याउन
हेल्प गर्छ। ब्याक्टेरियालाई छुट्याउन हेल्प गर्छ।
हेल्प गर्छ।
ओके, अब यसको पनि इक्जाम्पल म्याककन्की अगार नै हो। के त हो?
म्याककन्की अगार।
यसको मतलब के बुझ्नुभयो तपाईँले? सेलेक्टिभ मिडिया सोधोस् या इन्डिकेटर मिडिया सोधोस् या डिफ्रेन्सियल मिडिया सोधोस्, सबैमा तपाईँले के इक्जाम्पल दिनुहोस्? म्याककन्की अगार। यानि म्याककन्की अगार सेलेक्टिभ मिडिया पनि हो। सेलेक्टिभ मिडिया किन हो? किनभने ग्राम नेगेटिभ ब्याक्टेरियालाई मात्रै ग्रो गर्न दिन्छ। इन्डिकेटर मिडिया पनि हो। इन्डिकेटर किन हो? किनभने उसले के गर्छ? ब्याक्टेरिया ग्रो गर्ने बित्तिकै कलर चेन्ज गरिहाल्छ, त्यही भएर इन्डिकेटर मिडिया हो है। र डिफ्रेन्सियल मिडिया किन हो? किनभने म्याककन्की अगारमा तपाईँले के हुन्छ त, जब ब्याक्टेरियाहरू त्यहाँ ग्रो गर्छ नि, त ब्याक्टेरियाहरूले के गर्छ? एसिड प्रड्युस गर्छ। के प्रड्युस गर्छ? एसिड। र एसिड प्रड्युस गर्यो भने त्यहाँ पिएच त एसिडिक भइहाल्छ। त पिएच एसिडिक हुने बित्तिकै त्यहाँको जुन उसको जुन आफ्नो कलर छ नि, त्यो चेन्ज भइहाल्छ। ठिक छ नि? त यसको मतलब के भयो? यसले त ग्राम नेगेटिभ र ग्राम पोजिटिभ, अब जुन यो मैले भने एसिड प्रड्युस गर्छ ब्याक्टेरियाले, त्यो त एसिड प्रड्युस गर्ने ब्याक्टेरिया भनेको त ग्राम नेगेटिभ मात्रै हुन्छ, ग्राम पोजिटिभले प्रड्युस त गर्दैन। त यसले दुईवटा ब्याक्टेरिया छुट्यायो कि छुट्याएन? छुट्यायो, होइन? सो यो डिफ्रेन्सियल मिडिया भनेको तपाईँलाई यस्तो यस्तो मिडिया हो जसमा यस्तो यस्तो कुरा हुन्छ जुन कुराले यसलाई अरू अरू ब्याक्टेरियालाई सेपरेट गर्न हेल्प गर्छ। ठिक छ? जस्तो म इक्जाम्पल दिन्छु तपाईँले, मानौ कि म्याककन्की अगार छ यो र म्याककन्की अगारमा स्पेसल सबस्टान्स के छ त? यो स्पेसल सबस्टान्स यसमा छ न्युट्रल रेड। के छ स्पेसल सबस्टान्स? Neutral red. अब के गर्छ जब ब्याक्टेरिया, हेर्नुहोस्, जब मान्नु यो ब्याक्टेरिया यहाँ ग्रो गर्यो, ब्याक्टेरिया यहाँ ग्रो गर्यो, जब ब्याक्टेरिया यहाँ ग्रो गर्छ नि, त यो ब्याक्टेरियाले के प्रड्युस गर्छ अरे? एसिड प्रड्युस गर्छ। के प्रड्युस गर्छ? एसिड। र जब ब्याक्टेरियाले एसिड प्रड्युस गर्छ त यो न्युट्रल रेड त उसँग छ मिडियममा। त ब्याक्टेरियाले जब एसिड प्रड्युस गर्छ त एसिडले के गर्छ? यो न्युट्रल रेडलाई कन्भर्ट गरिदिन्छ केमा? रेडमा कन्भर्ट गरिदिन्छ। केमा कन्भर्ट गरिदिन्छ?
रेडमा।
रेडमा कन्भर्ट गरिदिन्छ। त अब त यो यस्तो कन्भर्ट गर्ने बित्तिकै त्यो मिडियमको कलर के भइदिन्छ? चेन्ज।
चेन्ज।
सो यही कारणले त यसले त यो जुन एसिड प्रड्युसिङ जुन टेन्डेन्सी छ, त्यो त ग्राम नेगेटिभ मात्रै छ। त यसले ग्राम पोजिटिभ र ग्राम नेगेटिभ छुट्यायो कि छुट्याएन? त्यही भएर त डिफ्रेन्सियल नामै छ डिफ्रेन्सियल। डिफ्रेन्सियल भनेको के हो? छुट्याइदिने, डिफ्रेन्सिएट गरिदिने। ठिक छ नि? त यो मिडियाको नाम के हो? Differential media. Okay, बुझ्यो? I guess कि तपाईँहरूले बुझ्नुभयो मिडिया। कल्चर मिडियामा यति मिडिया जाने भने तपाईँहरूलाई पुग्छ। अब योभन्दा बढी मिडिया तपाईँहरूले नजाने पनि हुन्छ। अब दुईवटा मिडियाको नाम खालि जानिहाल्नुहोस्। ट्रान्सपोर्ट मिडिया एउटा मिडियम, एकदम नाम खालि यसको इम्पोर्टेन्ट छ। के मिडियम?
ट्रान्सपोर्ट।
हेर्नु, नामैले भनेको छ यही कि यानि कि यो मिडियमलाई ग्रो गर्नको लागि युज गर्दैनौँ। यो मिडियमलाई के गर्न युज गर्छौँ? ट्रान्सपोर्ट गर्न। जस्तो मैले मानौँ कि अब कुनै एउटा ठाउँबाट अर्को ठाउँ लग्नु पऱ्यो ब्याक्टेरियालाई, त म त्यसलाई कसरी लग्छु? त म त्यसलाई एउटा ट्रान्सपोर्ट मिडियममा राखिदिन्छु। ठिक छ? त यो तपाईँले नाम मात्रै चाहिन्छ, त्यत्रो डिटेलमा केही पनि सोध्दैन। ओके।